भिडियो अन्तिमसम्म हेरिसके पछाडि तपाईहरुको पनि होस उड्नेछ दर्शकवृन्द। यो घटना इलाम जिल्ला यही घरमा घटेको घटना हो। यस्तो कसैलाई पनि नहोस्। तपाईले देखिराख्नु भएको होला दर्शकवृन्द, यहाँ भाँडा कुँडा लुगा फाटा लथालिङ्गै देखिराख्नु भएको होला। केटीको उमेर 14 वर्ष र केटाको उमेर 21। केटा विदेश गएको 3 वर्षमा हिजो राति फर्किएको छ दर्शकवृन्द। र केटा विदेशबाट आइपुगेको रातै बुढीसँग यति ठुलो झगडा भएर यहाँ अनेकको डाँडो बन्यो फालेको तपाईँले देखिराख्नु भएको होला। उनीहरूको चाहिँ हिजो राति चाहिँ विदेशबाट श्रीमान आइपुगेको रात श्रीमान र श्रीमतीको यति ठुलो झगडा भयो, यति ठुलो झगडा भयो दर्शकवृन्द। श्रीमती अहिले माइत फरार भएको छ दर्शकवृन्द र श्रीमान चाहिँ यही घरमा बसिरहेको छ। श्रीमानले चाहिँ श्रीमती नभएको कारणले गर्दा श्रीमानले आफै धन्दा गरिरहेको देखिरहेका छौँ दर्शकवृन्द हामीले। र म गएर यही केटासँग नै कुरा गर्नेछु। विदेशबाट फर्किएको रात खुसियाली मनाउनु पर्नेमा श्रीमतीसँग खाट भाँचेर डाँडु पन्युको झट्टी किन खेल्यो त? यो सबै कुराहरू तपाईँहरूको माझमा यो केटासँग मैले सोधपुछ गरेर ल्याउने नै छु दर्शकवृन्द। भिडियो अन्तिम समय हेरेर साथ दिनुहोला। र केटालाई सोध्नुभन्दा अगाडि दर्शकवृन्द तपाईँलाई थोरै मेरो परिचय दिन चाहन्छु। मेरो नाम पत्रकार टीकाराम राई। पत्रकार किन भन्दाखेरि दर्शकवृन्द मलाई पत्रकारै मान्दैन मान्छेहरूले। मलाई पत्रकार हुने इच्छा पनि थिएन, तर कारण दर्शकवृन्द बडो दुःखको कुरा के छ भन्दाखेरि मेरो एउटा गर्लफ्रेन्ड छ दर्शकवृन्द, जसको चाहिँ निधार टुडीखेल भन्दा कम छैन। टुडीखेल जत्रै एउटा निधार भएको गर्लफ्रेन्डले चाहिँ के भन्यो भन्दाखेरि यदि तिमी मसँग विवाह गर्न चाहन्छौ भने तिमी पत्रकार भएर देशको सेवा गर्नुपर्छ र समाजभित्र घटिरहेको घटनालाई चाहिँ तिमीले सरकारसम्म पुर्याउनुपर्छ। के घटिरहेको छ समाजमा त्यो कुरालाई चाहिँ तिमीले बाहिर ल्याउनुपर्छ भनेर मेरो गर्लफ्रेन्डको एउटा अनुरोध भएको कारणले गर्दाखेरि मेरो गर्लफ्रेन्ड पाउनका निमित्त मैले चाहिँ पत्रकारिता जागिर सुरु गरिसकेको छु दर्शकवृन्द। अब चाहिँ त्यो केटालाई हामी भेटेर तपाईँहरूको माझमा कुराकानी गर्नेछौँ। किन बुढाबुढीको यति ठुलो झगडा भयो, आखिर उनीहरू बिचमा के छ भन्ने कुरा चाहिँ हामी तपाईँहरूको माझमा देखाउने नै छौँ। आउनुहोस् दर्शकवृन्द, तपाईँलाई प्रत्यक्ष लाइभमा छौँ हामी। घरमा को हुनुहुन्छ होला? घरमा को हुनुहुन्छ होला? यहाँ धन्दा गर्दै हुनुहुँदो रहेछ दर्शकवृन्द, बेहुला उहाँ नै हुनुहुन्छ। हामी उहाँसँग नै कुराकानी गरेर तपाईँहरूलाई देखाउनेछौँ दर्शकवृन्द। आउनुहोस्, हामी तपाईँसँग के कुराकानी गर्न आएका छौँ। म पत्रकार टीकाराम राई। सुन्नमा आएको छ तपाईँ विदेश बसेको 3 वर्ष भयो अरे, तपाईँ विदेशबाट हिजो मात्रै आइपुग्नु भएको अरे र आइपुगेकै रात तपाईँको श्रीमतीसँग डाँडो पन्युको खेल खेल्नुभयो अरे, खाट पनि भाँच्नुभयो अरे। श्रीमती र श्रीमान यत्रो वर्ष पछाडि भेट्दाखेरि खुसी हुनुपर्नेमा किन तपाईँ र तपाईँको श्रीमती बिच यस्तो झगडा भयो? किन तपाईँको श्रीमती अहिले माइत फरार भइन् र किन श्रीमतीले गर्ने काम तपाईँले गरिराख्नु भएको छ? यो तपाईँको घरभित्र के कारणले श्रीमान र श्रीमती बिचमा यस्तो झगडा हुन्छ? कि तपाईँको श्रीमती कसैसँग सल्केको छ भने के छ? तपाईँले आज दर्शकहरूलाई सबै बताइदिनुहोस्, सबै बताइदिनुहोस्, तपाईँको घरभित्रको कुराकानी सबै आज सोसियल मिडियामा बताइदिनुहोस्।
अर्काको घरभित्र खाट भाँचियोस् कि डाँडो बाङ्गियोस् तँलाई के को मतलब? अर्काको घरभित्रको झगडालाई सोसल मिडियाभरि फैलाउने तँ जस्तो पत्रकारले गर्दा राम्रो राम्रो पत्रकारहरूको पनि बदनाम भइसकेको छ।
होइन दाइ, अब आजकलको जमानामा सोसियल मिडियामा अलिकति अर्काको घर झगडा काण्डहरू ल्यायो भने मात्रै भ्युज जान्छ दाइ, त्यसै कारणले गर्दा मैले चाहिँ यसो पछाएको नि दाइ तपाईँको घर झगडा।
अर्काको काण्ड अर्काको झगडालाई खोज्दै सोसल मिडियाबाट फैलाउने तँ जस्तो पत्रकारलाई जिउँदै गाड्नुपर्छ।
अब मलाई पनि थाहा छ नि दाइ, अब यस्तो काण्डहरू यो अर्काको घर झगडाहरू समाजमा यसरी सोसियल मिडियाभरि फैलाउने चाहिँ राम्रो काम होइन क्या। तर पनि के गर्ने, अब यसो पेट पाल्नु पर्यो। अब टुडी खेलको जत्रै निधार भएको अब गर्लफ्रेन्ड छ उसको पनि अब यसो पाल्नु पर्यो, मेकअपको सामान किनिदिनै पर्यो। अब मेरो गर्लफ्रेन्डको अब ठुलो सपना पत्रकार भएको म हेर्ने, यस्तैबाट भ्युज धेरै आउँछ, यस्तैबाट धेरै पैसा कमाउँछ। यो मेरो बाध्यता हो क्या सर, मेरो बाध्यता हो।
अर्काको छोरी चेलीको काण्डहरूलाई खोज्दै सोसल मिडियाभरि भाइरल गरेर अर्काको चेलीको किन इज्जत फाल्छस्? पत्रकारको काम त गरिब दुखी जनताको दुःखलाई सरकारसम्म पुर्याउने काम होइन।
पत्रकारिताको काम चाहिँ के हो जस्तो लाग्छ भन्दाखेरि मलाई पनि अब यो हाम्रो जति पनि हाम्रो नेपालको कुना काप्चामा अब कति जनताहरूले खानु पाएको छैन, कतिले लाउनु पाएको छैन, कतिले राम्रो शिक्षा पाइराखेको छैन, यस्तो जनताहरूको दुःख पिरलाई चाहिँ हामीले चाहिँ सरकारसम्म पुर्याउनु पर्ने हो होइन। तर पनि सरकारले अब त्यो पुऱ्याएर पनि के गर्नेवाला पनि छैन। बरु यस्तो कुराहरूलाई चाहिँ हाम्रो जति विदेशमा रहनुहुने दाजुभाइ दिदीबहिनीहरूले आफ्नो माया दयाले जति सहयोग गर्नुहुन्छ त्यति मात्रै पाउने होइन। नेताले भनेको त उयो कुकुर जति पनि गर्दैन, नेतालाई चाहिएको छ हाम्रो भोट। अब मलाई जिताएर यो पदमा पुर्याउने मेरो जनताहरूको हालत के भइरहेको छ, खानु पाएको छ छैन, लाउनु पाएको छ छैन, कस्तो जिन्दगी जिरहेछ भन्ने कुरा नेतालाई केही पनि थाहा छैन। एउटा कुकुर मरे बराबर पनि नेताले मान्दैन। त्यसै कारणले गर्दा बरु यस्तो कुराहरूको पछि लाग्नु भन्दाखेरि चाहिँ यसो काण्डहरू खोज्दै पैसा कमाउनु नै राम्रो होला, भ्युजहरू बढाउनु नै राम्रो होला जस्तो लाग्छ क्या मलाई। त्यही भएर चाहिँ तपाईँको पनि घर झगडाको खानतलासी गर्न आएको नि।
अबदेखि यस्तो अरूको घरको झगडा सोसल मिडियाभरि फैलाइस् भने त जस्तो पत्रकारलाई जिउँदै गाडिदिन्छु।
दर्शक प्रेम, मेरो क्यामराम्यान पनि भागिसकेको छ अनि मेरो चाहिँ यो गति बनाइदिएको छ होइन। गर्लफ्रेन्डको लागि पत्रकारिता गरेको एकदमै गाह्रो हुँदो रहेछ। सोसल मिडियाभरि अर्काको घर झगडा बेच्ने, अर्काको काण्डहरू खोज्दै अर्काको छोरी चेलीको इज्जतसँग खेल्ने, तँ जस्तो पत्रकारलाई म जिउँदै जमिन मुनि गाडिदिन्छु भनेर त्यो दाइले चाहिँ मलाई एकदमै राम्रो इनाम दिएर पठाइसक्नु भएको छ। अब चाहिँ पत्रकारिता धेरै गर्दिनँ होला जस्तो लागिरहेको छ। मलाई पनि थाहा छ नि पत्रकारिताको काम यस्तो होइन भन्ने कुरा, यस्तो कुरालाई भाइरल गर्ने होइन, त्यस्तो कुरालाई त सकेसम्म समाजबाट कसरी लुकाउने, कसरी हटाउने भनेर लाग्नुपर्ने हो, त्यो मलाई पनि थाहा छ कि। तर पनि के गर्नु त, एकदमै गाह्रो छ नि त। किन भन्दाखेरि अब हाम्रो जति पनि जनताहरूले दुःख पाइरहनु भएको छ, नेपालको कुना काप्चामा कति जनताले खानु पाउनु भएको छैन, कतिले लाउनु पाउनु भएको छैन, कतिले राम्रो शिक्षा पाउनु भएको छैन, कस्तो कस्तो दुःख भोगिरहनु भएको छ। यस्तो कुराहरूलाई चाहिँ हामीले कमसेकम सरकारले के नगरे पनि यस्तो कुराहरूलाई सोसल मिडियामा ल्यायौँ भने देश विदेशमा रहनुहुने दाजुभाइ दिदीबहिनीहरूले आफ्नो मायादरले सहयोग त गर्नुहुन्छ होइन, अनि त्यतिसम्म त हुन्छ नि त। अब त्यस्तो चाहिँ फैलाउनु पर्ने हो खास, तर त्यस्तोमा भ्यू चाहिँ जाँदैन, कसैले पनि हेरिँदैन। एउटा समाचार बनाएको छु हेर्न साथी भनौँ त साथीले ब्लगै हानिदिन्छ फेसबुकमा आजकल त, बरु काण्ड साथी भनौँ भने ओए काण्ड सेयर गरिनस् भने तेरो र मेरो सम्बन्धै टुट्छ नि, खुरुको त्यो काण्ड पठाइदियो भनेर केटाले एमबी खर्च गरी गरी भए पनि काण्ड भनेपछि खान तलासी गरेर खोज्छ आजकलको जमाना। जमानै त्यस्तो छ होइन, काण्ड चाहियो उनीहरूलाई, अर्काको घर झगडा चाहियो, को कोसँग सुत्यो, कसको बुढी कसले लगो, को कसको बुढीसँग सुत्यो, कोसँग को सुत्यो, के गरौँ भन्ने कुराहरू चाहिँ आजकलको जमानामा मान्छेले रुचाउँछ नि त ज्यादा त्यस्तो छ समाजमा आजकल होइन। त्यही भएर अर्काको बुढी कोसँग सुत्यो, कहाँ को कुदिरहेछ, को कोसँग सुत्यो भन्ने कुराहरू चाहिँ एकदम रुचाउँछ नि त मान्छेले। काण्ड भनेपछि झन् मान्छे हुरुक्कै हुन्छ, ओए काण्ड पठाएनस् भने त तँसँग मेरो सम्बन्धै राख्दिनँ भन्ने खालको हुन्छ। त्यही भएर काण्ड अर्काको झगडा मात्रै चल्छ रहेछ। मैले नि यसो गर्लफ्रेन्डलाई अब मेकअपहरू अब टुडी खेल जत्रो निधार छ, फेयर लभली फाउन्डेसन कति किलो जान्छ, त्यही भएर यसो गर्लफ्रेन्डलाई खुसी पार्नलाई भए पनि यस्तो भ्युजहरू कमाउनुलाई गरेको। तर यति कुरा चाहिँ मैले थाहा पाएँ यो मुसो दलाईबाट, अर्काको छोरी चेलीको काण्ड, अर्काको घर झगडालाई सोसल मिडियामा ल्याउनु भन्दा पनि त्यो कुरालाई चाहिँ समाजबाट कसरी हटाउने भन्ने कुरातिर लाग्नुपर्ने रहेछ। अनि जनताहरूको दुःख के कसो छ त्यो कुराहरूलाई चाहिँ हामीले सेयर गर्नुपर्ने रहेछ भन्ने कुरा चाहिँ मैले सिकेँ। अब धेरै के बोल्नु, एकदम चिलाएर मरिसकेँ। यति भन्दै तपाईँसँग बिदा हुन चाहन्छु। गर्लफ्रेन्डको लागि यति अब पत्रकारिता गरेको लगभग छोड्छु होला दर्शक पनि एकदम गाह्रो भइरहेछ। आजलाई चाहिँ बिदा हुन चाहन्छु। हस् त, जय नारी। नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गर्नु होला, मोबाइल पनि फुटेको। हस् त, जय नेपाल।